त्यसै गरी हाम्रो अर्को इम्पोर्टेन्ट प्रश्न रहेको छ, प्रश्न नम्बर 3। यहाँ हेर्न सक्नुहुन्छ। यो प्रश्न पनि तपाईहरुलाई सेटमा र इक्जाममा चाहिँ सोधिरहेको प्रश्न हो। एउटा वृत्ताकार पोखरीको परिधि 176 मिटर छ। उक्त पोखरीको ठिक बीचमा एउटा खम्बा गाडिएको छ। एकजना 1.6 मिटर अग्लो मानिसले पोखरीको किनाराबाट खम्बाको टुप्पोमा हेर्दा 45 डिग्रीको उन्नतांश कोण बनेको छ। मानिस र खम्बा बीचको दूरी पत्ता लगाउन भनेको छ। उक्त खम्बाको पानीको सतहभन्दा माथिको उचाइ कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। पानीको सतहभन्दा माथिको खम्बाको उचाइ कति कम भएको भए उन्नतांश कोण 30 डिग्रीको हुन्थ्यो गणना गर्नुहोस् भनेर प्रश्न सोधेको छ। यो चाहिँ तपाईहरुको एक्सर्साइजमै भेटाउनुहुन्छ यो प्रश्नहरू चाहिँ। त्यसैले यो अर्को इम्पोर्टेन्ट प्रश्न हो भनेर बुझ्न सक्नुहुन्छ। प्रश्न एकदमै सिम्पल छ, सजिलो छ, तर अलिकति लामो हुनाले चाहिँ कम्प्लेक्स लाग्न सक्छ। प्रश्नलाई चाहिँ टुक्रा पारेर चाहिँ पढ्ने र बुझ्ने कोसिस गर्नुहोस्। एउटा वृत्ताकार पोखरीको परिधि 176 मिटर छ भनेको छ। अब चित्र बनाउनुहोस्। यो भयो 3। वृत्ताकार पोखरी भनेपछि यो एउटा गोलो पोखरी छ। अब यो मान्नुहोस् यो पोखरी भयो। अब यसको बिचमा के छ? खम्बा गाडिएको छ अरे, यो खम्बा भयो। त्यसपछि वृत्ताकार पोखरीको परिधि कति छ? 176 मिटर छ भनेको छ। परिधि भनेको चाहिँ यो वरिपरिको लम्बाइ हो, त्यसैले यो 176 मिटर छ यो वरिपरिको। अब पहिला हामीले फिगर बनाएर सकौँ। अनि गाडिएको छ, एकजना 1.6 मिटर अग्लो मानिसले पोखरीको किनाराबाट खम्बाको टुप्पोमा हेर्दा भनेको छ। पोखरीको किनारा भनेको चाहिँ यो यससँग बराबर हुनु पर्यो। यो किनाराबाट कति अग्लो छ भन्दाखेरि चाहिँ त्यो मान्छे 1.6 मिटर अग्लो छ, यति मात्रै अग्लो छ। यो खम्बा हो, यो मानिस हो। अब 1.6 मिटर अग्लो मानिसले पोखरीको किनाराबाट खम्बाको टुप्पोमा हेर्दा 45 डिग्रीको उन्नतांश कोण बनेको छ भनेको छ। त्यसैले अब यो यहाँ यो मान्छेको आँखाबाट यो पोइन्टबाट यो खम्बाको टुप्पोमा हेर्दाखेरि चाहिँ यसले यो ठाउँमा चाहिँ जमिनसँग अर्थात् त्यो पानीको सतहसँग चाहिँ समानान्तर हुने गरी यहाँ चाहिँ 45 डिग्रीको कोण बनाउँदो रहेछ। अब यो र यो बिचको दूरी चाहिँ निकाल्न भनेको छ। भनेको चाहिँ यो खम्बाको फेद हो भने चाहिँ यो चाहिँ मान्छे उभिएको ठाउँ हो। मान्छे उभिएको ठाउँ र खम्बाको के भनेको छ? मान्छे र खम्बा बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यो निकाल्नु पर्ने छ। अब यो चाहिँ हाम्रो परिधि दिएको छ, 176 मिटर दिएको छ। अरू भनेको चाहिँ हामीसँग केही पनि छैन। 1.6 मिटर यसको मान दिएको छ, 1.6 मिटर मान्छेको मान दिएको छ। यसलाई नाम दिउँ, ए भयो, यो ए भयो। मैले यसलाई बी नाम दिएँ, सी, डी र यो पोइन्टमा चाहिँ ई नाम दिएँ। अब पहिलो काम भनेको चाहिँ हाम्रो बी र सी निकाल्नलाई यो वृत्ताकार के छ, यो हाम्रो वृत्ताकार पोखरी छ भनेपछि वृत्तको परिधि दिएछ भनेपछि यसको अर्धव्यास निकाल्ने हो भने चाहिँ हाम्रो बी र सी बिचको दूरी आउँछ। भनेको चाहिँ अर्धव्यास भनेको चाहिँ यो केन्द्रबिन्दुबाट परिधिसम्मको लम्बाइ हो। भनेपछि बिसीको लम्बाइ निकाल्ने बित्तिकै चाहिँ हाम्रो यो के आउने भयो? खम्बा र मानिस बिचको दूरी आउने भयो। भनेपछि क को आन्सर के हुने भयो? परिधि सी बराबर 2 पाई आर भन्ने चाहिँ सूत्र हुन्छ। परिधि सी बराबर 2 पाई आर भनेको चाहिँ यो सी को सूत्र हो, परिधि निकाल्ने सूत्र। अब हामीलाई परिधि दिएको छ 176 बराबर 2 इन्टु पाईको मान हामीलाई थाहा छ 22 अपन 7 हुन्छ र आर भनेको चाहिँ हाम्रो निकाल्नु पर्ने छ जुन चाहिँ बिसी छ। अब बिसी राख्दा पनि हुन्छ। भनेको चाहिँ 176 यो क्रस मल्टिप्लाई गरिदिनु भयो भने इन्टु 7 बराबर 22 दुना 44 भयो, इन्टु आर भनेको चाहिँ हाम्रो के छ? बिसी छ, बिसी भयो। अब यो 144लाई अगाडि ल्याउनु भयो भने चाहिँ अब चाहिँ 176 इन्टु 7 अपन 144, सरी 44 बराबर बिसी भयो। त्यसकारण बिसीको लम्बाइ कति आउँछ भन्दाखेरि 44ले यो 44ले यो 176लाई भाग गर्दाखेरि चाहिँ 4 पटक जान्छ, 44 चौको 176 भयो भनेपछि 7 चौको 28 भयो भनेपछि 4 इन्टु 7 बराबर 28, हाम्रो चाहिँ मिटर एकाइ छ, त्यसैले 28 मिटर चाहिँ बिसीको लम्बाइ आयो। भनेपछि मानिस र खम्बा बिचको खम्बा दूरी कति रहेछ भन्दा 28 मिटर रहेछ भनेर चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। यो भयो क को। अब खमा भनेको छ उक्त खम्बाको पानीको सतहभन्दा माथिको उचाइ कति रहेछ पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब त हाम्रो यो बिसीको मान आयो। अब हामीलाई सोधेको के छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको चाहिँ हामीलाई उचाइ सोधेको छ। पानीभन्दा बाहिरको भनेको चाहिँ के हो त भन्दाखेरि उक्त खम्बाको पानीको सतहभन्दा भनेपछि पानीको सतहभन्दा माथि भनेको देखिएको भाग चाहिँ सोधेको हो। त्यसैले यहाँदेखि यो सतहभन्दा माथि एबीको लम्बाइ निकाल्न भनेको छ। सिडीको लम्बाइ हामीसँग थाहा छ, हाम्रो डिईको लम्बाइ चाहिँ हामीसँग आइसक्यो भर्खर, हाम्रो बिसीको जति छ त्यति नै डिईको लम्बाइ हुन्छ भनेपछि 28 मिटर भयो। अब हामीले ए र ई को लम्बाइ चाहिँ पत्ता लगाउनु पर्यो भनेपछि ए र ई को लम्बाइको लागि चाहिँ अब ख को गरौँ। खमा चाहिँ पहिला लेख्नुहोस् तपाईँहरूले बिसी बराबर के हुँदो रहेछ, डिई हुँदो रहेछ, जुन चाहिँ हाम्रो कति छ भर्खर आएको 28 मिटर छ। र अर्को भनेको चाहिँ अब एई को लम्बाइ निकाल्न भनेको छ र एई को लम्बाइ निकाल्नलाई एई बराबर वाट गरिदिनु। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो थाहा छ हामीलाई, यो 45 डिग्री पनि मान दिएको छ भनेपछि एडिई एङ्गल एडिई बराबर चाहिँ हाम्रो 45 डिग्री छ। अब हामीलाई निकाल्नु भनेको चाहिँ ए र ई छ भनेपछि यो चाहिँ हाम्रो निकाल्नु पर्ने छ। एई भनेको चाहिँ हाम्रो पर्पेन्डिकुलर हो पी, र हामीसँग अर्को छ बी छ। पी र बी भएको अवस्थामा चाहिँ P by H, B by H, P by B भनेको चाहिँ टेन थिटा युज गर्नु पर्यो। टेन थिटा बराबर चाहिँ पी बाई बी भयो। अब टेन थिटाको मान 45 डिग्री छ, टेन 45 डिग्री बराबर पीको मान हाम्रो कति छ, पी भनेको चाहिँ हाम्रो सोधेको छ, त्यसैले त्यसलाई चाहिँ एई राखिदिनुहोस् नाम, एई यो भयो, अपन बी भनेको चाहिँ हाम्रो कति छ, 28 छ। अब मैले यसलाई यतापट्टि गरेँ, टेन 45 को मान कति हुन्छ, 1 हुन्छ, बराबर एई अपन 28 भयो। अब यसलाई क्रस मल्टिप्लाई गरिदिनु भयो भने चाहिँ त्यसकारण एई बराबर 1 इन्टु 28 गर्दा 28 मिटर नै भयो। यो भयो हाम्रो एईको लम्बाइ, यहाँदेखि यहाँसम्मको लम्बाइ भयो। तर हामीलाई त एबीको लम्बाइ सोधेको छ, त्यसैले एबी बराबर एई प्लस हाम्रो अर्को के छ, बिई छ, बिई छ। अब बिईको लम्बाइ त सिडीको लम्बाइसँग बराबर हुन्छ भनेपछि 1.6 मिटर, यो पनि यो जति छ यो पनि त्यति छ भनेपछि हाम्रो के के जोडिने भयो, 28 मिटर प्लस अनि 1.6 मिटर, 1.6 मिटर भनेको चाहिँ हाम्रो आन्सर कति आउने भयो, 28 र 1 29.6 मिटर चाहिँ हाम्रो आन्सर आयो। त्यसपछि हाम्रो अर्को प्रश्न रहेको छ ग नम्बरमा, यहाँ हेर्न सक्नुहुन्छ, पानीको सतहभन्दा माथिको खम्बाको उचाइ कति कम भएको भए उन्नतांश कोण 30 डिग्रीको हुन्थ्यो, गणना गर्नुहोस् भनेको छ। अब चाहिँ खम्बाको उचाइ कति कम भयो भनेको यो चाहिँ एउटा हाइटमा छ, बी एबीको एउटा हाइट छ। अब चाहिँ कति कम भए यो कोण चाहिँ 30 डिग्री हुन्थ्यो भनेर भनेको छ। यो 45 डिग्रीको ठाउँमा 30 डिग्री चाहिँ हुनु पर्यो अरे, भनेको चाहिँ 30 डिग्री त कम भयो भने मात्रै हुन्छ। यो जति माथि हेऱ्यो त्यति कोण बढ्दै जान्छ, जति तल होचो भयो त्यति कोण घट्दै जान्छ। भनेपछि यो जहाँसम्म यति जति होला, यति भयो भने चाहिँ सायद यो चाहिँ 30 डिग्रीको उन्नतांश कोण बन्थ्यो होला। अब कति घटाउँदाखेरि चाहिँ हाम्रो 30 डिग्री बन्दो रहेछ, कसरी गर्ने भन्ने कुरा चाहिँ अब बुझौँ। यो चाहिँ हाम्रो पक्कै पनि कति कम भए भनेर सोधिसकेपछि चाहिँ पक्कै पनि यसको हाइट घट्छ भनेपछि यसलाई चाहिँ यता गरौँ। अब चाहिँ हामीले यो अगाडिको निकाल्नु छ पी र तलपट्टिको दिएको छ बी, त्यसैले चाहिँ हामीले टेन थिटा बराबर पी बाई बी नै युज गर्छौँ। अब हेर्नुभयो भने चाहिँ पी चाहिँ कति होचो हुने हो भन्ने थाहा छैन, त्यसैले चाहिँ हामीले टेन थर्टीको युज गर्छौँ। टेन 30 डिग्री हुनलाई चाहिँ बराबर पी हामीलाई थाहा छैन, त्यसैले एई नै राखौँ। एई भन्दा पनि मानौँ एक्स मानिदिउँ यसलाई, किनकि पीको मान एक्समा राखिदियौँ भने चाहिँ त्यो एक्सको मान जति आउँछ त्यो चाहिँ हाम्रो यसको हाइट हुन्छ भनेपछि पछि घटाउन मिल्छ। बी भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँसम्म जति छ त्यो नै राख्छौँ, त्यो भनेको 28 भयो। अब टेन थर्टीको मान चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1/√3 हुन्छ, बराबर एक्स अपन 28 भयो। क्रस मल्टिप्लाई गर्नुभयो भने चाहिँ अथवा यसलाई यता लगेर भाग गर्दा नि हुन्छ। एक्स बराबर यो 28 अपन √3 भयो। यो गर्दा यो भाग गर्नुभयो भने चाहिँ रुट थ्रीले 28लाई भाग गर्दाखेरि चाहिँ 16.16 चाहिँ यसको आन्सर आउँछ, भनेको चाहिँ एक्सको मान आउँछ। यो एक्सको मान भनेको चाहिँ यो यसको हाइट हो। अब यो हाइट र यो हाइट त जोड्नु पर्यो, अनि बल्ल यसको उचाइ आउँछ पानी बाहिरको भनेपछि अब यसलाई पानी बाहिरको उचाइ बराबर कति हुने भयो, 16.16 प्लस हाम्रो कति छ अर्को 1.6, 1.6 भयो। यो गर्दाखेरि चाहिँ 17.76 मिटर चाहिँ हाम्रो यो पानी बाहिरको उचाइ आयो। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो आयो हाम्रो 30 डिग्रीको उन्नतांश कोण बन्दाखेरिको पानी बाहिरको उचाइ आयो। अब हामीले चाहिँ 28, यो 28बाट चाहिँ घटाउनु पर्यो भनेपछि अब कति मिटर यो पानीको सतहभन्दा माथिको खम्बाको उचाइ कति कम भएको भए उन्नतांश कोण भनेको थियो। अब कति कम उचाइ भनेर निकाल्नको लागि चाहिँ हामीले घटाउँदैछौँ। खम्बाको कम गर्नुपर्ने, यसलाई गर्नुपर्ने अथवा हुनुपर्ने उचाइ भनेर लेख्न सक्नुहुन्छ। गर्नुपर्ने उचाइ कति रहेछ त भन्दाखेरि चाहिँ हाम्रो यो टोटल 28बाट 28 माइनस 17.76 मिटर घटाउनु पर्यो। त्यो भनेको चाहिँ हाम्रो 10.24 मिटर चाहिँ हाम्रो आन्सर आयो। यो भयो हाम्रो कम गर्नुपर्ने उचाइ। हाम्रो यहाँ चाहिँ धेरै कुरा भएको छ। यो चाहिँ हाम्रो गएको थियो। अब एकचोटि सुरुबाट सुरु गरौँ। यो हाम्रो 3 नम्बरको प्रश्नमा यो पोखरी थियो, पोखरीको बिचमा एउटा खम्बा थियो र छेउमा चाहिँ 1.6 मिटरको मान्छे थियो। एबी भनेको खम्बा हो, सिडी भनेको चाहिँ मान्छे हो। अब मान्छेको आँखाबाट खम्बाको टुप्पोमा हेर्दा 45 डिग्रीको कोण बनेको थियो। त्यो कोण चाहिँ हाम्रो पोखरीको यो पानीसँग समानान्तर हुने गरी बन्छ जहिले पनि। अब मान्छे जमिनमा हुँदाखेरि जमिनसँग समानान्तर र पानीमा हुँदाखेरि चाहिँ पानीसँग समानान्तर हुने भयो र यहाँ चाहिँ 45 डिग्रीको कोण बन्यो। अब हाम्रो परिधि दिएको थियो 176 मिटर। परिधि दिइसकेपछि हामीले आर निकाल्न सकिन्छ, भनेको चाहिँ यो रेडियस बिसीको लम्बाइ रेडियस हुन्छ, त्यसैले चाहिँ बिसी बराबर हाम्रो 28 मिटर भयो। परिधि सी बराबर 2 पाई आर भन्ने सूत्र चाहिँ याद गर्नुपर्छ। अनि हामीले पाईको मान राख्यौँ, 2 2 नै भयो। अनि आरको मान भनेको चाहिँ हाम्रो 28 मिटर, जुन चाहिँ बिसीको मान आयो। बिसी भनेको चाहिँ डिई पनि हो, यो जति छ यो पनि त्यति नै हुन्छ। मानिस र खम्बा बिचको दूरी कति रहेछ, 28 मिटर रहेछ। अब बिसी र डिई बराबर 28 मिटर भयो। अनि एईको मान निकाल्न भनेको छ, यो र यो बिचको मान चाहियो हामीलाई, किनकि पुरै खम्बाको मान निकाल्नु छ। त्यसैले अब एङ्गल एडिई भनेको चाहिँ यो 45 डिग्री नै छ। टेन थिटाको हामीले युज गऱ्यौँ, किनकि पी र बीको युज गर्नुपर्ने छ। पी भनेको चाहिँ हाम्रो यहाँ एई छ, ए र ई, यसको मान निकाल्नुपर्ने छ।
र बी भनेको चाहिँ 28 छ। टेन 45को मान हाम्रो 1 हुन्छ, 1 बराबर एई अपन 28 भयो। भनेपछि क्रस मल्टिप्लाई गर्दा एई बराबर 28 भयो। अब ए र बी भनेको पुरा खम्बाको लम्बाइ भनेको चाहिँ 29.6 मिटर भयो, किनकि 1.6 यो यहाँदेखि यहाँसम्मको भनेको यहाँदेखि यहाँसम्मको मान्छेको भयो र योभन्दा माथिको चाहिँ 28 मिटर आयो, जुन चाहिँ 29.6 मिटर भयो। त्यसपछि गमा चाहिँ हाम्रो प्रश्न थियो, पानीको सतहभन्दा माथिको खम्बाको उचाइ कति कम भएको भए उन्नतांश कोण 30 डिग्रीको हुन्थ्यो भनेर सोधेको थियो। त्यसैले 30 डिग्री नै राखेर हामीले उन्नतांश कोण 30 डिग्री राखेर यसलाई चाहिँ हामीले एक्स मान्यौँ। यो हाम्रो 1.6 नै हुन्छ, किनकि मान्छेले हेर्ने हो, मान्छेको लम्बाइ अर्थात् उचाइ घट्ने भएन। अनि हाम्रो चाहिँ एक्स मान्यौँ हामीले एईको लम्बाइ, अब कति घट्छ भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ। त्यसैले एक्स मानेर हामीले यो मान्छेभन्दा माथिको चाहिँ खम्बाको उचाइ निकाल्यौँ, त्यो आयो हाम्रो 16.16 मिटर। यो चाहिँ एक्सको मान भयो, भनेको चाहिँ यो यहाँदेखि अथवा जहाँसम्म पनि हुन सक्यो, यो एउटा उचाइ भयो। पानी बाहिरको उचाइ भनेको चाहिँ यो भागको र यो भागको जोडेर हाम्रो कति आयो, 17.76 मिटर भयो। र अब खम्बाको कम गर्नुपर्ने उचाइ भनेको चाहिँ हाम्रो जम्मा थियो 28 मिटर। 28 मिटरमा हामीले के गर्यौँ, 17.76 यो भर्खर आएको घटाइदियौँ। त्यो गर्दाखेरि चाहिँ 10.24 मिटर चाहिँ हाम्रो कम गर्नुपर्ने उचाइ रहेछ भनेर चाहिँ थाहा भयो। यो हाम्रो पुरा उचाइमा 10.24 मिटर कम गर्दाखेरि चाहिँ 30 डिग्रीको कोण बन्दो रहेछ भनेर चाहिँ थाहा भयो। यो भयो हाम्रो प्रश्न नम्बर 3।